नेपालको प्रधानमन्त्री भइराख्ने अनि चाइना र भारतको चाहिँ दबाबमा चाहिँ मैले नेपालमा केही गर्न सकेँ।
जस्तो अस्ति समाचार पनि तपाईँले हेर्नु भएको थियो होला,
सुन्नुहोस्, तपाईँको घर छ, तपाईँको घर तपाईँले बनाउने हो कि छिमेकीले बनाइदिने हो? प्रचण्ड नेपाली संसदीय राजनीतिको चाणक्यको चेला भएका छन्। म खतरै चाहिँ मान्छे हुन्थेँ, तर मेरो यो साथीका कारणले म गलत ठाउँमा फसेँ भन्न मिल्छ तपाईँले? नेपाली जनतालाई रुवाउने व्यवस्था, नेपाली जनतालाई लुट्ने व्यवस्था, नेपाली जनताको साइकोलोजी, नेपाली जनताको ढाड भाँच्ने व्यवस्था हो भनेर जान्दा जान्दै त्यही व्यवस्थाभित्र छिरेर पटक पटक प्रधानमन्त्री भएर करोडौँको जिन्दगी बाँचेर आफ्ना व्यापारी खडा गरेर बाँचिरहेको पात्रको मोह लाग्छ र तपाईँलाई? हेर्नुहोस्, प्रचण्डको लभ त कुन बेला कोसँग पर्छ थाहै हुँदैन। कहिले मधेस जानुहुन्छ, मधेसमा लभ पर्छ, पहाड गयो उहाँको पहाडसँग लभ पर्छ, अस्ति देउबासँग लभ परेको थियो, अहिले चाहिँ ओलीसँग लभ परेको छ उहाँको। अहिले बडा यो केही केही मुद्दाहरूमा यसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू बोल्छन् नि, मन मिल्दा चमत्कार, मन नमिल्यो भने बलात्कार भने जस्तो अहिले ठ्याक्कै प्रचण्डजीको त्यही भइरहेको छ। हेर्नुहोस्, हिजो 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि संसदीय व्यवस्था भनेको खसीको टाउको बाहिर यसरी झुन्ड्याउने पसलको बाहिर, अनि भित्र चाहिँ कुकुरको मासु काटेर यो खसीको मासु हो भनेर बेच्ने व्यवस्था हो भनेर उहाँले जनयुद्ध गर्नुभएको होइन।
बेच्ने
तर आज त्यही संसदीय व्यवस्थाको गलत खेलाडी भनेर तपाईँ खेलिराख्नु भएको छ। धुर्त्याइमा, चतुर्याइमा, फट्याइमा, ठग्याइमा, भ्रष्टाचार गर्नमा आदि इत्यादिमा प्रचण्ड नम्बर 1 नै हुन्। प्लेन टिकट काटिदिन्छु म, जनताबाट पैसा उठाएर प्रचण्डलाई प्लेनमा पनि होइन गाडीमा बसमा हालेर पठाउनुपर्छ चाइना र भारततिर। त्यसरी जनताले भोट हालेर बालेन जितायो नि, त्यसरी जनताले भोट हालेर प्रधानमन्त्री वा राष्ट्रपति जिताउने व्यवस्थामा जानुपर्छ भनेको त्यो उन्नत लोकतन्त्र, पोस्ट मोडर्निस्टिक, पोस्ट पोलिटिक्स हो। म त्यसको पक्षमा छु। तपाईँको मिडिया मार्फत प्रचण्डलाई मेरो एउटा सन्देश छ।
भन्नुहोस् के हो त्यो सन्देश?
त्यो सन्देश के छ भने हिजो 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि संसदीय व्यवस्था भनेको खसीको टाउको बाहिर यसरी झुन्ड्याउने पसलको बाहिर, अनि भित्र चाहिँ कुकुरको मासु काटेर यो खसीको मासु हो भनेर बेच्ने व्यवस्था हो भनेर उहाँले जनयुद्ध गर्नुभएको होइन।
बेच्ने
तर आज त्यही संसदीय व्यवस्थाको गलत खेलाडी भनेर तपाईँ खेलिराख्नु भएको छ।
जस्तो संसदीय व्यवस्थाको गलत खेलाडी भन्दा पनि त्यसको भुमरीमा परेका होइनन् र प्रचण्ड।
म खतरै चाहिँ मान्छे हुन्थेँ, तर मेरो यो साथीका कारणले म गलत ठाउँमा फसेँ भन्न मिल्छ तपाईँले? नेपाली जनतालाई रुवाउने व्यवस्था, नेपाली जनतालाई लुट्ने व्यवस्था, नेपाली जनताको साइकोलोजी, नेपाली जनताको ढाड भाँच्ने व्यवस्था हो भनेर जान्दा जान्दै त्यही व्यवस्थाभित्र छिरेर पटक पटक प्रधानमन्त्री भएर करोडौँको जिन्दगी बाँचेर आफ्ना व्यापारी खडा गरेर बाँचिरहेको पात्रको मोह लाग्छ र तपाईँलाई? तपाईँले प्रचण्डको सपोर्ट गर्न आवश्यक छैन नि। उनले हिजो त्यो भनेका थिए र आज पनि म के भन्छु भने प्रचण्ड नेपाली संसदीय राजनीतिको चाणक्यको चेला भएका छन्। चाणक्यको यस्तो चेला, यस्तो चाहिँ फिल्म डाइरेक्टर बने जसले हरेक मुभीहरूलाई फ्लप हानिरहेका छन्, आफू चाहिँ सक्सेस बनिरहेका छन्, आफू तीनचोटि प्रधानमन्त्री बन्ने को कोलाई पात्र। त्यसकारण यो प्रचण्डको सरकारबाट त्यसमा ओली मिसिँदैमा, अरू XYZ पात्रहरू मिसिँदैमा चाहिँ अब नेपालले अर्थ वृद्धिमा, आर्थिक वृद्धिमा छलाङ मार्छ, विकासमा छलाङ मार्छ, रोजगारीको सिर्जना हुन्छ, युवाहरू नेपालभित्रै बस्छन्, सडकमा जाम हुँदैन, खाल्डाखुल्डी पुरिन्छन्, जडीबुटी प्रशोधन हुन्छ, नेपाल संसारको धनी बन्छ भनेर भन्न सक्ने, विश्लेषण गर्न सक्ने चाहिँ अवस्था रहँदैन।
जस्तो अबको भोलिको भावी नेतृत्व, भावी अवस्था र भावी राजनीति चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ हेमराज सरलाई?
जसरी डाइरेक्ट जनताले भोट हालेर मेयरहरू चुनेका छन्, त्यसै गरी यो महिना महिना, यो औँसी पूर्णिमा, हप्ता हप्तामा जुन प्रधानमन्त्री बदलिने प्रवृत्ति छ आफ्नो निहित स्वार्थका लागि, कार्यकारी राष्ट्र प्रमुख चाहिँ जनताले चुन्ने व्यवस्था आउनु पर्यो।
कार्यकारी प्रधान
सांसदहरूलाई यो मन्त्री बनाइराख्ने, प्रधानमन्त्री भइराख्नेतिर लैजानु हुँदैन क्या। सांसदहरूको काम भनेको के हो भने व्यवस्थापिकामा काम हो, नीति निर्माण गर्ने, विधेयक बनाउने, जनताका गुनासाहरू बोल्ने ठाउँ हो। एक्जिक्युटिभ अथवा कार्यकारी व्यवस्था भने छुट्टै हो। त्यहाँ मन्त्री भनेको सम्बन्धित क्षेत्रको विज्ञ हुनु पर्यो। शिक्षा सम्बन्धी PhD गरेको, शिक्षामा रिसर्च गरेको, अनुभव प्राप्त गरेको, व्यवहारिक रूपमा जानेको शिक्षा मन्त्री हुनु पर्यो। सुरक्षा विज्ञ त्यही किसिमको हुनु पर्यो, आर्थिक विज्ञ त्यही मन्त्री हुनु पर्यो, होइन? यस्ता विभिन्न मन्त्रालयहरू चाहिँ उनीहरूले सम्हाल्नु पर्यो। यसलाई चाहिँ छुट्टै छुट्याउनु पर्यो, बुझ्नु भएन? त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपटीय प्रणालीमा यदि तपाईँ हामीले लियो भने 5 वर्षका निम्ति तपाईँ हामीले डाइरेक्ट भोट हालेर यो देशको कार्यकारी प्रमुख चुन्न पाउँछौँ नि त। अहिले त हेर्नुहोस् त, यो मुलुकको तेस्रो पार्टीका असफल मान्छे चाहिँ प्रधानमन्त्री भइरहेका छन्।
यो नेपालको मात्रै डिजाइनमा यो हुने हो र नेपालका नेताहरूले मात्रै चाहेर हुने हो र यो त बाहिरको जुन भूराजनैतिक परिवेशले गर्दाखेरि पनि, जस्तो बाहिरका, जस्तो यता चाइना यता भारत छ, यिनीहरूकै कारणले गर्दा जस्तो अहिले चाइनाले रेड कार्ड,
के आश गर्ने? चाइना र भारतको डरले नेपालमा विकास नगर्ने हो भने तिमीहरू चाइना र भारततिर जाऊ न त, किन नेपालमा बसिरहेको? प्लेन टिकट काटिदिन्छु म, जनताबाट पैसा उठाएर प्रचण्डलाई प्लेनमा पनि होइन, गाडीमा बसमा हालेर पठाउनुपर्छ चाइना र भारततिर। किन बस नेपालको प्रधानमन्त्री भइराख्ने अनि चाइना र भारतको चाहिँ दबाबमा चाहिँ मैले नेपालमा केही गर्न सकेँ?
जस्तो अस्ति समाचार पनि तपाईँले हेर्नु भएको थियो होला,
सुन्नुहोस्, तपाईँको घर छ, तपाईँको घर तपाईँले बनाउने हो कि छिमेकीले बनाइदिने हो? तपाईँको घरभित्र चामल ल्याउने, दाल ल्याउने, भात ल्याउने, ग्यास ल्याउने कुरा, आफ्ना छोराछोरी आमा बुवा सबैलाई मिलाएर राख्ने कुरा, राम्रो बनाउने कुरा तपाईँ र हाम्रो भूमिका हो कि छिमेकीको हो? अनि यो पल्लो घरकोले, यो छिमेकीले, त्यो छिमेकीले गर्दाखेरि मेरो घर राम्रो भएन भन्न मिल्छ? त्यस्तो घरमुलीलाई किन घरमुली बनाउने?
भनेको अहिलेको अवस्थामा सबैभन्दा असफल व्यक्ति भनेको प्रधानमन्त्री प्रचण्ड हुन्।
सबै हुन्, प्रचण्ड, ओली, देउबा सबै असफल हुन्। को चाहिँ सफल छन्? कोही 5 चोटि प्रधानमन्त्री भएका, कोही 2 चोटि प्रधानमन्त्री भएका, कोही 3 चोटि प्रधानमन्त्री भएर कन्टिन्यू प्रधानमन्त्री भइरहेका मान्छे छन्। यिनीहरू आफू त प्रधानमन्त्री भए, तर देश र जनताले चाहिँ के पाए त? गरिबी उस्तै छ, बेरोजगार उस्तै छ, होइन? तपाईँको पनि भोलि बाहिरको भिजा लाग्यो भने तपाईँ बाहिर जानुहुन्छ।
जस्तो अघि रवि लामिछानेको चर्चा भयो, थोरै त्यो विषयवस्तुलाई कोट्याउन चाहेँ। जस्तो रवि लामिछानेको चर्चा गर्दै गर्दा अघि तपाईँले पनि भन्नुभयो निर्मला पन्तको हत्यारा एक महिनाभित्र म पत्ता लगाउँछु, म निकाल्छु भन्नुभएको थियो, त्यो बेलामा पनि गर्न सक्नु भएन। अहिले आएर फेरि हामी 84सम्म चाहिँ हामी केही पनि गर्दैनौँ, म बाहेक सबै दल मिल्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, देश बनाउने पनि बनाउनुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँको इच्छाले गर्नुहोस्, तर 84मा चाहिँ हामी बाहेक अरू विकल्प छैन भनेको व्यक्ति अहिले सरकारमा फेरि गएको अवस्था छ। भनेको जति नयाँ पुराना बालेनले भन्ने गर्छन् नि, नयाँ पुराना सबै नेता चोर हुन् भने जस्तो अवस्था अहिले देखिएको छ नि त, त्यसरी त होइन।
है, यस्तो छ। अब उनीहरू, मैले भने अघि पनि मैले तपाईँलाई भने, सरकारमा गएका छन्, तत्त्वत कुराहरू अघि भनेका कुराहरू जस्तो भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा र मन्जु खाँडलाई के हुन्छ, गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई के हुन्छ, लडाकु घोटाला प्रकरणमा प्रचण्डलाई के हुन्छ, सुनकाण्डमा कृष्ण महरालाई के हुन्छ, सहकारी घोटालामा जीबी राई, दिपेश पुन स्वयं आफू रविलाई के हुन्छ, होइन? छानबिन त होला नि त। बाँसबारी छाला उद्दा जुतेक प्रकरणमा विनोद चौधरीलाई के हुन्छ, 70 करोडको काण्डमा गोकुल बास्कोटालाई के हुन्छ, वाइट बडीहरूको के हुन्छ, टेरामिक्समा मोहन बस्नेतदेखि लिएर ज्ञानेन्द्र कार्कीलाई के हुन्छ, अजियाटा एक्जियाटा एनसेल प्रकरणमा के हुन्छ, यी कुराहरूले चाहिँ रवि लामिछानेको पार्टीको भविष्य निर्धारण हुन्छ। आज एकै
जस्तो हजुरले भनेका यी जति पनि भन्नुभयो नि, यो मध्येका दुईटा फाइल मात्रै खोल्नुपर्छ, रवि लामिछानेको पद फेरि उठ्छ। कसरी हेर्नुहुन्छ यसलाई?
त्यो त अब तपाईँलाई थाहा होला उठ्छ कि उठ्दैन, म त्यसरी भन्दैन। म नयाँ मेयरहरू, नयाँ राजनीतिक दलका मान्छेहरूले राम्रो जनताको मन जित्ने गरी काम गर्नुपर्छ र 84मा चाहिँ पुराना राजनीतिक दलको विकल्प खोज्नुपर्छ। त्यसकारण असफल हुन छुट नयाँहरूलाई छैन भनेर भन्छु। अब अलिकता प्रयोग हुन त दिनु पर्यो। यद्यपि गठबन्धनबाट धेरै रिजल्ट आउँछ भन्ने कुरामा म विश्वस्त छैन, तर जनताले तपाईँ हामीले बुझ्ने गरी, तपाईँ मिडिया चलाउनुहुन्छ, नयाँ जस्तो रासोपाकै कुरा तपाईँले गर्नुभयो, उहाँहरूले राम्रो काम गर्नुभयो कि भएन भनेर त तपाईँको मिडियाले पनि खिच्छ नि त, हेरौँ न त्यो दिनसम्म त। तर पुरानाहरूलाई किन हेर्न सकिँदैन भने उहाँहरू पटक पटक प्रधानमन्त्री मन्त्री भइसकेको हुनाले उहाँहरूबाट थप नयाँ आश गर्न सकिँदैन भनिएको हो क्या।
जस्तो हेमराज सर, अहिले पछिल्लो समय यो त गणतन्त्रको चर्चा भयो, पछिल्लो समय देशमा राजावादी तत्त्वहरू पनि उक्सिएको अवस्था छ। यो गणतन्त्रलाई जरैदेखि उखालेर फाल्ने र अब राज संस्था पुनर्स्थापना गर्नुपर्ने चर्चा पनि बेला बेलामा उठ्दै आइरहेको छ। केही प्रतिशत व्यक्तिहरू सडक आन्दोलनमा उत्रिएको उत्रिए अवस्था छ। कतिको सम्भव देख्नुहुन्छ अहिलेको अवस्थामा यो?
अब हेर्दै जाऊँ न अगाडि, ल
के भन्नुहुन्छ यसलाई?
केही पनि भन्दिनँ, हेरौँ अब आन्दोलन कहिले हुन्छ, हेर्दै जाऊँ के के हुन्छ।
हेर्ने मात्रै हो, हेर्ने बाहेक विकल्प छैन।
म त अब हेर्नुहोस्, म त मैले अघि तपाईँलाई भने शासकीय स्वरूप डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा जानुपर्छ भने नि, यो मुलुकको कार्यकारी प्रमुख चाहिँ जनताले भोट हालेर जिताउने व्यवस्था हुनुपर्छ।
भनेको उन्नत लोकतान्त्रिक गणतन्त्र चाहियो।
जसरी जनताले भोट हालेर बालेन जिताए नि, त्यसरी जनताले भोट हालेर प्रधानमन्त्री वा राष्ट्रपति जिताउने व्यवस्थामा जानुपर्छ भनेको त्यो उन्नत लोकतन्त्र, पोस्ट मोडर्निस्टिक, पोस्ट पोलिटिक्स हो। म त्यसको पक्षमा छु। तपाईँले भनेको मान्छेहरू जो छन् उनीहरूले आन्दोलनको आँधीबेहरी कसरी सिर्जना गर्छन् हेर्दै गरौँ, त्यो त अब हेर्ने कुरा न हो।
जस्तो अहिलेको अवस्थामा बालेन शाहको पनि तपाईँले यहाँ चर्चा गरिहाल्नुभयो, जस्तो युवा पनि, तपाईँ पनि युवा हुनुहुन्छ, उहाँ पनि युवा हुनुहुन्छ र म पनि स्वयं युवा नै छु। जस्तो काठमाडौँ महानगरपालिकाको परिवर्तन, काठमाडौँ महानगरपालिकाको विकास र काठमाडौँ महानगरका कर्मचारीहरूले जनताहरूप्रति गरेको जायदती, यी सबै कुरालाई समष्टिगत रूपमा हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब उहाँ युवा हुनुहुन्छ, पोलिटिक्स धेरै अब यो काङ्ग्रेस एमाले माओवादीको जसरी होइन, त्यो 20औँ वर्ष 50औँ वर्ष बसेर पोलिटिक्स गरेका उहाँहरू पनि हुनुहुन्न, हामी पनि छैनौँ, कोही पनि छैन त्यस्तो होइन।
बुझ्नु भएको छैन हो?
अब काम गर्दै जाँदा प्राविधिक रूपमा अथवा केही त्रुटि हुन गयो भने त्यसलाई सच्याउने हो, त्यो आफूले एनालाइसिस गर्ने कुरा हो होइन। अब त्यो ठ्याक्कै प्रचण्डले जसरी, ओलीले जसरी, देउबाले जसरी त्यो पुरै तेल लगाएर होइन जनतालाई चाहिँ मक्ख बनाउने गरी बोल्न त सक्दैन त। युवा आक्रोश हुन्छ, युवा आवेग हुन्छ, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ आक्रोश प्रस्फुटन हुन्छ। अब कन्ट्रोल गर्दै गयो भने राम्रो छ भन्ने नै हो।
जस्तो प्रचण्डजीको चर्चा गर्दा अबको 84सम्म चाहिँ प्रधानमन्त्री प्रचण्ड नै हुने भनेर उहाँले आज संसदमा पनि ठोकुवा गरेको अवस्था छ। मन्त्रीमण्डलहरू गठन हुँदै जान्छन्, मन्त्रीहरू बन्दै जान्छन्, तर प्रचण्ड प्रधानमन्त्रीमा चाहिँ म बाहेक अरू कोही पनि हुन सक्दैन किसिमको अभिव्यक्ति दिनुभएको छ। कतिको सम्भव देख्नुहुन्छ यो?
मन्त्री सबै असफल भए, म मात्रै सफल हुँ, म एक्लै खतरा हुँ भन्ने मनोविज्ञान उहाँमा पैदा भएको छ भने त त्यो झन् निरङ्कुश मनोविज्ञान हो होइन। अब यही अब जनताले त्यही किसिमले भोट हालेर पठाएका छन्, भोट दिएर पठाएका छन् होइन। पहिलो काङ्ग्रेसलाई पार्टी बनाएको छ, सेकेन्ड एमालेलाई, थर्ड प्रचण्डलाई बनाएको छ। काङ्ग्रेस र एमाले मिल्ने कुरा भएन। अब प्रचण्डले घुमाइरहेका छन्। प्रचण्डले आफ्नो छट्टु स्यालले गर्ने चतुर्याइ हुन्छ नि, त्यो चतुर्याइ देखाइरहेका छन्। हुनसक्छ भोलि अब 1-1.5 वर्ष पछाडि ओलीसँग फेरि सम्बन्ध तोडेर ओलीसँग सम्बन्ध विच्छेद गरेर देउबासँग लभ पर्न सक्छ।
फेरि काङ्ग्रेससँग
हेर्नुहोस्, प्रचण्डको लभ त कुन बेला कोसँग पर्छ थाहै हुँदैन। कहिले मधेस जानुहुन्छ, मधेसमा लभ पर्छ, पहाड गयो उहाँको पहाडसँग लभ पर्छ, अस्ति देउबासँग लभ परेको थियो, अहिले चाहिँ ओलीसँग लभ परेको छ उहाँको। अहिले बडा यो केही केही मुद्दाहरूमा यसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू बोल्छन् नि, मन मिल्दा चमत्कार, मन नमिल्यो भने बलात्कार भने जस्तो अहिले ठ्याक्कै प्रचण्डजीको त्यही भइरहेको छ। हेर्नुहोस्, प्रचण्डजीको के भइरहेको छ भने ओलीसँग मन मिल्दाखेरि भयङ्कर चमत्कार, ओली त खतरा हुन् होइन, एकदम चाहिँ अग्रगामी हुन्, ओली भने प्रगतिका राजा हुन् भन्छन्। अब त्यहाँ मन मिलेन ओलीसँग भने देउबातिर मन मिल्यो भने अनि ओलीलाई चाहिँ खतरा मन भित्तामा पुर्याइदिन्छु, यिनलाई ठोक्छु भन्छन् उनले। अब त्यसकारण अब यो प्रचण्डले राजनीतिको चलाइ, राजनीतिको चाहिँ यो पण्डित्याइ, राजनीतिको भाग्यवाद सुरु गरिरहेका छन्। अब उनले गर्न पनि सक्छन् होइन, अरूले हिम्मत गरेन भने त अरूले कि त उनलाई बहुमत नदिएर मध्यावधि निर्वाचनमा जानु पर्यो, उनैलाई चुनावमा के अरे उनैलाई बहुमत दिइराख्ने हो भने त समस्या छ त्यहाँ, हुन पनि सक्छन्।
जस्तो ओलीको चर्चा गर्दै गर्दाखेरि चाहिँ ओलीलाई जस्तो तपाईँले भन्नुभयो कि प्रचण्डले जब चित्त बुझ्छ ओलीलाई चाहिँ जनताका नेता भन्ने, जननायक भन्ने, यस्ता किसिमका चर्चा गर्ने, मन नपर्दा भित्तामा पुर्याउने भन्ने कुरा गर्नुभयो। अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ प्रचण्डले ओलीलाई नचाहेको कि ओलीले प्रचण्डलाई नचाहेको?
अब अहिले त बढी चलाखै त प्रचण्डले गरेको देखिन्छ नि, आफू प्रधानमन्त्रीमा सुरक्षित छन् होइन। तसर्थ यसो छ, 62-63 को जनआन्दोलनपछि नेपाली राजनीतिमा गिरिजा कोइरालापछि धुर्त्याइमा क्या फेरि डेभलपमेन्ट, विकास, जनताको सुख दुःख बुझ्नेमा होइन कि धुर्त्याइमा, चतुर्याइमा, फट्याइमा, ठग्याइमा, भ्रष्टाचार गर्नमा आदि इत्यादिमा प्रचण्ड नम्बर 1 नै हुन्। प्रचण्डले नै सबै चिज गरिरहेका छन् अहिले।
अहिलेको नचाहिरहेको भनेको प्रधानमन्त्री प्रचण्डले नै हो स्वयं।
हेर्नु त, तेस्रो पार्टीको अध्यक्ष छन् अनि पहिलो र दोस्रो पार्टीलाई घाममा सुकाएको छ, आफू प्रधानमन्त्री भइरहेछन्।
जस्तो ठिक छ, यो कुरा पनि भइहाल्यो। तपाईँ सडकको आवाज बोल्ने मान्छे, सडकमा जनतालाई भइरहेका पीडाको एउटा उजागर गर्ने मान्छे भनेको हिजो कोरोना कालमा पनि या विभिन्न किसिमका समस्याहरूमा सबै समयमा चाहिँ तपाईँ अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे, तर अहिले हेर्नुहोस् त तपाईँहरूले आवाज उठाउने माइती घरमा नै बन्देज लगाएको छ।
हो सबै हो, हामीले पटक पटक त्यहाँ प्रदर्शन गरिरहेछौँ, गिरफ्तार पनि गरिरहेको छ होइन। अब के हामी छलफल गर्दैछौँ, फेरि त्यो निषेधाज्ञा तोडिन्छ।
जस्तो केही समय अगाडि तपाईँ पनि पक्राउ पर्नुभयो। जस्तो अब अहिले त झन् रवि लामिछाने गृहमन्त्री भएको अवस्था छ। अब तपाईँहरूको माग हुनु पर्यो रविसँग, अब यस्तो सडकमा
अब आज एकै दिन भएको छ, पख्नु न, सबै कुरा तपाईँको मिडियामै बोल्दै हिँड्छौँ त हामी हो नि। तपाईँसँग मागमा राख्ने हो र हामीले? त्यो माग राख्ने दिन, माइती घरमा जाने दिन बोलाइहाल्छौँ नि, आउनुहोस् यहाँ खिच्न भनिहाल्छौँ नि तपाईँलाई। तपाईँ क्यामेरा रेडी गरेर युट्युबमा फेसबुकमा भ्युज बढाउनका निम्ति जुम गरी गरी आउनु होला नि गिरफ्तार गरेको खिच्न।
फेरि गिरफ्तार पर्दै हुनुहुन्छ तपाईँहरू।
यदि गऱ्यो भने भनेको नआत्तिनुहोस्। तपाईँ किन आत्तिराख्नु भएको? तपाईँ छिटो सडकमा गइदिए हुन्थ्यो, आन्दोलन गरिदिए हुन्थ्यो, पुलिसले लाठी हानिदिए हुन्थ्यो, म खिच्थेँ, फेसबुकमा हाल्थेँ, युट्युबमा हाल्थेँ, डलर कमाउँथेँ भन्ने मात्रै नसोच्नुहोस् क्या। तपाईँ पनि यो देशको नागरिक हो, तपाईँको पनि भूमिका छ केही न केही यो देश विकास गर्नुमा।
जस्तो हामीले यो सब यो काम गरिरहेको तपाईँलाई चाहिँ डलरको लागि मात्रै जस्तो लाग्छ है।
नै तपाईँहरूको कारणले गर्दाखेरि धेरै नयाँ युवाहरूले आफ्नो विचार राख्न पाएका छन्। तपाईँहरू परिवर्तनको संवाहक पनि हो।
जस्तो तपाईँहरू जस्तो व्यक्तिले नै यस्तो भनिरहँदाखेरि चाहिँ हिजो यिनै क्यामेराले बनाएको हेमराज थापा होइन,
मैले डलरका लागि मात्रै हो भनेको छैन, मैले भनेकै छैन त्यस्तो। मैले के भने त, मैले भने पहिला काङ्ग्रेस, एमाले, माओवादीहरूका आफ्ना पत्र पत्रिका थिए होइन, आफ्ना कर्पोरेट मिडियाहरू थिए, सबै कुरा उनीहरूका थिए। तपाईँ र हामी त एउटै हो भन्छु क्या म। काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोजिरहेका हामी अल्टरनेटिभ पोलिटिकल एक्टिभिस्ट होइन। पुराना मिडिया, कर्पोरेट मिडियाहरूले तपाईँहरूलाई स्पेस नदिएको, तपाईँहरूलाई अहिले युट्युबे भन्ने तिनीहरू होइनन्। तपाईँ हामी एउटै हो क्या। हामीलाई काङ्ग्रेस, एमाले, माओवादीले पेलिरहेका छन् यताबाट, तपाईँहरूलाई पनि उनीहरूले पेलेका पेलै छन्। तपाईँ र हामीले कोलाबोरेसन गरेर, सहकार्य गरेर यो देशका पुराना सबै पुराना राजनीतिक दल, पुराना मिडिया सबलाई विस्थापित गर्नु छ। तर मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरू त्यतातिर पनि के धेरै केन्द्रित नहुनु होला, त्यो आवश्यकता पनि हो।
तर त्यो भन्दै गर्दा तर डलरकै लागि यो सब गरिरहेको, भ्युजकै लागि यो सब गरिरहेको भन्नु पनि एउटा भर्खर तपाईँकै मुखबाट सुन्ने हामीले।
कसले भन्यो? मैले भनेको त्यो कुन दिन कुट्लान् र बढी भ्युज आउला भन्ने मात्रै नसोच्नुहोस् भनेको हो क्या। तपाईँहरूको पनि जिम्मेवारी छ, हामी सबैले रिस्पोन्सिबिलिटी बन्नुपर्छ, यसो भनेको हो नि त। कहाँ उल्टो बुझिरहेको तपाईँले?
जस्तो अबको अवस्थामा चाहिँ तपाईँ युवाहरूको आवाज उठाइरहनु भएको छ, अब युवाहरूलाई चाहिँ देशमा फर्काउनको लागि चाहिँ अबको कदम भनेको चाहिँ के गर्नुपर्छ?
होइन, त्यो त व्यक्तिले फर्काउने कुरै होइन नि त्यो त। हामीले त यो देशमा अन्याय छ, गरिबी छ भन्ने प्लान बनाउने हो क्या, होइन? योजना अब यो त सरकारी स्तरबाट प्लान बन्ने हो क्या।
जस्तो प्रचण्डलाई गाली गर्दै गर्दा महेन्द्रले सुचारू गरेका ती कल कारखानाहरूलाई पुनर्सुचारू गर्नको लागि प्रचण्ड तत्पर भएको अवस्था छ यति बेला।
अब सुन्नुहोस् न, अब 80 अब पहिला सुचारू गरौँ, धन्यवाद दिउँला नि त। अनि त्यो विभिन्न काण्डमा मान्छे समात्दाखेरि त धन्यवाद भन्ने हामी नै हो नि त। फेरि अदालतबाट छोडे पो यो ठिक छैन, सेटिङ मिलायो भन्ने हो त। अब तपाईँले अघि युवा नेपाल फर्काउने कुरा गर्नुभयो नि, 80 लाख जति नेपालका युवाहरू बाहिर छन्, सबैलाई नेपाल फर्कायो भने खाने के त यहाँ? यो देशको अर्थतन्त्रै रेमिटेन्सले चलिरहेछ। 1 खर्ब महिनामा 1 खर्ब 25-30 अर्ब रुपियाँ रेमिटेन्स नेपाल आउँछ, जबकि नेपालको राष्ट्रिय बजेट 17 खर्बको छ। हेर्नुहोस् त, करिब करिब 13-14 खर्ब, 13 देखि 14 खर्ब रुपियाँको बजेटको राजस्व रेमिटेन्सले धान्छ होइन। नेपाली युवाहरूले रोजगारी कहाँ पाउने त? कृषिमा कति रोजगारी दिने, व्यापारमा कति, तपाईँको चाहिने धार्मिक टुरिज्ममा कति, जडीबुटी प्रशोधनमा कति, पर्यटन क्षेत्रमा कति आदि इत्यादिको प्लान त राज्यले बनाउनु पर्यो नि त। त्यो सम्बन्धीको विज्ञहरूले निर्माण गर्नु पर्यो नि। त्यो गर्ने कसले हो भने त्यो सरकारले, मन्त्रीले हो। अब उहाँहरूले गर्नु भएन भने युवाहरूलाई अवसर दिनु पर्यो। हामी विज्ञहरूसँग बसेर यो सम्बन्धी प्लान बनाउँछौँ, यो सम्बन्धी छलफल गर्छौँ र रोजगारीको अवसर 5 वर्षमा कतिलाई दिने, पहिलो 1 वर्षमा कतिलाई दिने होइन, 2 वर्षमा कतिलाई दिने, पहिलो वर्ष कति नेपालभित्र बसेकालाई कति रोजगार दिने, बाहिरबाट नेपाल ल्याउँदाखेरि कति रोजगार दिने, यसरी भन्नु पर्ने नि त। अनि हावाको तालमा सबै नेपाल आऊ, अब यस्तो छ फेरि सबै नेपाल आएर एकचोटि ठुलो रिभोल्युसन गरेर काङ्ग्रेस एमाले माओवादी फालेर नयाँ बनाऊ भन्ने हो भने त्यो पनि सही, तर गभर्मेन्टले पोलिसी बनाउने हो क्या, स्टेप बाई स्टेप।
त्यो रेभोल्युसनको लागि चाहिँ तपाईँहरूले पहल गर्नु पर्यो नि त अब।
लागिरहेछौँ त, के भनिरहेछौँ हामी, लडिरहेको त्यत्तिकै हो र। पुरानो traditional political system, traditional political parties, परम्परागत राजनीतिक दलहरू, परम्परागत सत्ता समीकरण नेपाल र नेपालीका लागि ठिक छैन। त्यसकारण यसलाई बदल्न आवश्यक छ, नयाँ गर्न आवश्यक छ। नयाँ चुनावबाट भए चुनावबाट, सडक विद्रोहबाट भए सडक विद्रोहबाट, जेबाट हुन्छ त्योबाट सम्भव गरौँ भनेर हामी त सबै कुरा त्यागेर बोलि नै रहेका छौँ नि त।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.